युकेमा अस्ति यस्तो भयानक घटना घटेको थियो कि जसले गर्दा युकेले पुरा देशभरमा टेररिजम थ्रेटको लेभललाई सिभियरमा राखेको छ। अब सिभियर टेररिजम थ्रेट लेभल के हो भन्नुहुन्छ भन्दा युकेमा देशको सुरक्षामा सङ्कट नाप्नको लागि पाँचवटा तह छुट्याइएको छ, जसमा सिभियर थ्रेट लेभल भन्नाले सबैभन्दा खतरनाकमा दोस्रो तहमा पर्छ, जसको मतलब युकेले अर्को 6 महिनाभित्र अर्को टेरर एट्याक फेस गर्न सक्ने सम्भावना हाइली लाइकली भनिएको छ। यो सब किन भयो भन्नुहुन्छ भन्दा केही दिन अगाडि युकेको लन्डनमा दुईजना ज्युइस मान्छेहरूमाथि चक्कु प्रहार गरिएको थियो, जसलाई अलरेडी टेरर इन्सिडेन्ट भनी नाम दिइसकेको छ र आरोपीलाई समातेर चार्ज पनि गरिसकेको छ। यो एउटा मात्र घटना भए पनि युके सरकारको अनुसार यो एउटा मात्र घटनाले गर्दा टेररिजम थ्रेटलाई चाहिँ बढाइएको होइन। इनफ्याक्ट हालचलै युकेमा यस्तो घटना निकै बढिरहेको छ, जसमा युकेभित्र थुप्रा थुप्रै छुट्टा छुट्टै एट्याकहरू भइरहेको छ, जसमा प्राय ज्युइस समुदायका मान्छेहरूलाई ताकिएको छ। सरकारले चाहिँ यो सब घटनाहरूमा अरू बाहिरी देशहरूको खेल हुन सक्ने शङ्का गरेको छ भने यसमा कङ्क्रिट एभिडेन्स चाहिँ अहिलेसम्म आएको छैन। अहिलेको लागि युकेका सेक्युरिटी मिनिस्टर ड्यान जार्भिसले पब्लिकलाई अलर्ट र भिजिलेन्ट भइराख्नु भनेका छन् भने लन्डनको बाटोहरूमा पुलिसहरूको सङ्ख्या पनि बढाइने भनेको छ।